नेचुरल फार्मिङ युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ समसामयिक विषयमा अर्थात् हामी किसानहरूले थोरै कुराहरूमा ध्यान दिनुपर्ने विषयमा म हजुरहरूलाई जानकारी गराउँछु। हामी किसानहरूले चाडपर्व, विशेष पर्वहरू नेपालको, तिनीहरूलाई पनि ध्यान दिएर उत्पादन गर्नुपर्ने हुन्छ अथवा गर्नुपर्ने जस्तो देखिन्छ। बजार भाउ पक्रिनको लागि पनि हामी के गर्छौँ, एकैचोटि अन्धाधुन एकैचोटि सबैले एकैचोटि उत्पादन निकालिदिन्छौँ, भाउ पाउँदैन, त्यहाँबाट फेरि छोडिदिन्छौँ अनि निराशा हुन्छौँ। त्यसो होइन जस्तो लाग्यो मलाई चाहिँ। त्यसैले केही समय धैर्य गरेर भए पनि अदल बदल गरेर अथवा अलि छुट्टै अरूको भन्दा अलि छुट्टै किसिम अलि छुट्टै ढङ्गले गऱ्यो भने उत्पादन बढाउन सकिन्छ कि जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ अब आउने तिजलाई त भ्याउँदैन, दसैँ तिहारको लागि चाहिँ टमाटर रोपेको छु है साथी हो। हजुरहरूले के गर्नु भएको छ हेर्नुहोला। लगभग लगभग यहाँ 2000 बोट टमाटर लगाएको छु, बिचमा काँक्रो पनि लगाएको छु। भक्तपुरे लोकल लगाइदिएको छु। यो नेचुरल भेन्टिलेटेड पोली हाउसभित्र ट्रायलमा छु म, कस्तो निस्किन्छ भने हेर्दैछु। भक्तपुरे लोकल देख्न सक्नुहुन्छ, त्यहाँ तल पनि छ, यसलाई पनि थाक्रा उठाउनु पर्ने छ। र तल धनियाँ पनि हालेको छु, फेरि मल्टिलेयर फार्मिङ गरेको छु। अब ऊ चाहिँ माथि जान्छ भक्तपुर लोकल, अब टमाटर यहाँ आउँदैछ। टमाटर रोपेको लगभग लगभग 12-15 दिन भयो, यत्तिको आएको छ। तपाईँहरूको कस्तो छ? र हामीले यी बालीहरूलाई पनि विशेष ध्यान दिनुपर्छ। अब ध्यान केमा भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यी बिरुवाहरूले कुनै पनि सोलिड फर्टिलाइजर खाँदैन, यिनीहरूले खाने लिक्विड फर्टिलाइजर हो अथवा झोल मलखाद खाने हो, जसमा अब तपाईँहरूले अर्ग्यानिक म्याटरको पनि प्रमुख रोल रहन्छ। र यो चाहिँ सेमी जातको लगाएको छु मैले, अस्ति पनि योभन्दा अगाडिको भिडियो पनि जानकारी गरेर सेमी जातको टमाटर हो। काँक्रो चाहिँ भक्तपुरे लोकल हो, किनभने हाइब्रिड लगाउँदाखेरि हाइब्रिडको भाउ नै उतार चढाव हुन्छ, तर भक्तपुरे लोकलको त्यस्तो उतार चढाव हुँदैन। 70-80 रुपियाँ त मिनिमम पाउने हुन्छ। र यसमा 3G कटिङको पनि प्रमुख भूमिका रहन्छ। 3G cutting, म चाहिँ 3G cutting गर्ने भनेर यो भित्र लगाएको हो। अर्को कुरा टमाटर, अब यो चाहिँ पहिलो लटको फ्लावरिङ स्टेज हुन लागिसकेको छ। अब केही दिनमा 2-4 दिन पछाडि फ्लावरिङ हुन्छ होला सायद। यो चाहिँ अलि होजो जात, 50-55 दिनमा निस्किने जात हो। मेरो बिहान सारेको के अरे 55-60 दिनमा। त्यसैले साउनको 2-3 गतेतिर रोप्न थाल्छ, भदौ 2-3 गते भनेपछि भदौको लास्ट लास्ट 20-25 गतेबाट यहाँ चाहिँ निस्किनु पर्ने यो भित्र चाहिँ। त्यो भयो भने भदौ अब उता दसैँ छ, दसैँमा पनि बेच्न पाइयो भने आनन्दै हुन्छ भन्ने सोच हो। यसमा केयर गर्नुपर्ने मैले तपाईँलाई भनिहालेँ। यहाँभित्र चाहिँ टुटाको प्रकोप देखिन्न छैन, किन चारैतिर जाली छ, टुटाको प्रकोप छैन। टुटा बाहिर भयो भने टुटाको पासो राख्नु होला, टुटाको विषादी पनि छर्नु होला बाहिर चाहिँ प्रकोप देखेमा, नत्र भने पासो राख्नु होला। र यदि तपाईँको मलखाद सफिसियन्ट छ, पानी पूर्ण रूपमा छ भने बिरुवा आउँछ, बढ्छ। अब हामी मल हाल्न कन्जुसाइ गर्छौँ, मल कमी छ भने चाहिँ बिरुवाले पनि त्यो लक्षण मलाई पुगेन है भन्छ र बढ्दैन। तपाईँहरू हेर्नु होला, यो सारेको कति भयो र 15 गते भनेपछि ती 10-12 दिनको बिरुवा हो। यसले अब भयानक रूप लिँदैछ, दिनानुदिन दोगुना रात चौगुना भने जस्तै यो बढ्दैछ। यसरी हामीले अब यहाँ चाहिँ मैले सञ्जीवनी झोलमल स्प्रे गर्छु, एकचोटि भएन माइक्रोन्युट्रियन्ट थोरै स्प्रे गरिदिन्छु यसमा जिङ्क मिसाएर, माइक्रोन्युट्रियन्ट मिसाएर त्यस पछाडि एकचोटि बम्पर सञ्जीवनी झोलमलको बम्पर सञ्जीवनी झोलमल उपयोग गर्छु। त्यसको साथसाथै एउटा स्टिमप्लेक्स पाउँछ भन्ने पाउँछ, अलि पछाडि फेरि 5-7 दिन पछाडि स्टिमप्लेक्स एकचोटि स्प्रे गर्नु पर्ला। त्यस पछाडि हाम्रो उत्पादन लगभग निस्किन्छ जस्तो लाग्छ। काँक्रो चाहिँ अब 2G सकिसकेको छ, अब यो बान्ने सबै गर्ने अनि 3G cutting, 3G को लागि तयारी गर्ने र 3G हाँगा आउने बित्तिकै उत्पादन दिइहाल्छ। त्यसैले हामी किसानहरूले चाहिँ समय परिस्थितिलाई पनि हेरेर खेती गर्न आग्रह गर्न चाहन्छु। अझ आफैले बेच्न सके सुनमा सुगन्ध हो। म चाहिँ त्यो प्लानिङमा पनि छु। अर्को सम्भवतः समयले साथ दियो, आर्थिक अलिकति जुगाड अथवा आर्थिक अलिकति व्यवस्थापन गर्न सकियो भने आफैले नै बेच्ने हो कि आफ्नो उत्पादन भन्ने प्लानिङ गरिरहेको छु। किनभने मरिमरि प्राकृतिक खेती गर्यो, अर्ग्यानिक खेती गर्यो, भाउ चाहिँ रासायनिक खेतीमा दिनु पऱ्यो भने त्यो चाहिँ अलि नमजा हुन्छ। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुर त जान्नु होला, काठमाडौँ ललितपुर अलि भिआइपी एरिया झम्सीखेलतिर चाहिँ मैले एउटा राम्रो तरकारी स्टोर, फ्रेस भेजिटेबल स्टोर, जसमा चाहिँ डेरी पनि सँगै खोल्ने भन्ने प्लानिङ गरिरहेको छु। तपाईँहरूको के सोच छ, तपाईँहरूले जसले गर्नुभएको के छ त्यसको सल्लाह सुझाव पनि मलाई दिनुहोला। र उत्पादन बढाउन मैले तपाईँहरूलाई भनिहालेँ, प्रशस्त मात्रामा तपाईँले बिरुवालाई खाने खाद्य तत्त्वहरू दिनुहोला, ठोसको रूपमा दिनु, पानी लगाइदिनु, झोलमा परिणत हुन्छ र बिरुवाले लिन्छ। यो चाहिँ बुढापाकाले भनेको कुरा पनि याद आउँछ। एकजना आमैले भन्नुभएको थियो, खेती गर्दाखेरि ध्यान पुर्याउनु पर्ने मल, जल र बल पनि चाहिन्छ भन्ने गर्छ। मल त अनिवार्य चाहियो, मल सँगसँगै जल चाहिन्छ, जल मात्रै भएर भयो भने त्यसलाई बल, मेहनत पनि चाहिन्छ भन्नुभएको थियो। मल, जल, बल, यी चिजहरू चाहिँ खेतीमा अपरिहार्य छ भनेर एउटा बुढी आमाले भन्नुहुन्थ्यो। मैले त्यो कुरालाई चिन्तन मनन गरेको छु। र अर्को कुरा, बिरुवाहरूले लक्षण देखाउँछ है, मलाई यो पुगेन, त्यो पुगेन, यसले बोल्दैन तर लक्षण चाहिँ देखाउँछ, मलाई यो रोग लाग्दैछ, यस्तो लाग्दैछ भनेर पनि देखाउँछ। त्यसैले हजुरहरूले पनि बिरुवाको भाषा बुझ्ने गर्नुहोस्। अर्को कुरा, पिएच मेन्टेन गर्नुहोस्। चुनमा चाहिँ मैले तपाईँहरूलाई सक्नुहुन्छ भने बायोटिन चुन नै प्रयोग गर्नुहोस्, सक्नुहुन्न भने नेपाली जुन सस्तो खालको 20-25 रुपियाँ किलो खालको चुन पाइन्छ त्यो चुन प्रयोग गर्नुहोस्। अब जिङ्क बोरनहरू त मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु। अर्को कुरा, हावाको माध्यम र माटोको माध्यमबाट सर्ने रोगहरूलाई विशेष निगरानी गर्नुहोस्। माटोको माध्यमबाट सर्ने रोगहरूलाई चाहिँ ट्राइकोडर्मा सिडोमोनास प्रयोग गर्नुहोस्, जीवामृत, घनजीवामृत प्रयोग गर्नुहोस् र अर्ग्यानिक कार्बन, प्राङ्गारिक कार्बन अथवा प्राङ्गारिक पदार्थ प्रशस्त मात्रामा प्रयोग गर्नुहोस्, अथवा जैविक वस्तु अथवा गोठे मल अथवा मल खाद, गाईबस्तुको मल चाहिँ प्रशस्त प्रयोग गर्नुहोस्, जसले गर्दा नै माटोको भौतिक गुणस्तर, माटोमा पानी सोस्ने क्षमतादेखि लिएर विविध कुरामा माटोमा जीवाणुको सङ्ख्या अथवा मित्रजीवको सङ्ख्या बढाउनेदेखि लिएर विभिन्न कुरामा सहयोग गर्छ, जसमा उत्पादनमा पनि गुणस्तरीयता र युरिया हालेको मल, के अरे युरिया मल हालेको अथवा रासायनिक मल हालेको फल चाखी हेर्नुहोस् अथवा खाइ हेर्नुहोस् अथवा खाइरहनु भएको छ अर्ग्यानिक उत्पादन खानुहोस्। त्यस पछाडि तपाईँले आकाश जब जमिनको फरक अनुभूति पाउनुहुनेछ। त्यसैले अर्ग्यानिक पदार्थ बढाउनुहोस्, उत्पादक पनि स्वस्थ रहनुहोस्, उपभोक्ता पनि स्वस्थ राख्ने मनस्थिति लिनुहोस्। उपभोक्ता स्वस्थ भइयो भने एकजना उपभोक्ता सन्तुष्ट भयो भने त्यो एकजना उपभोक्ताले तपाईँको 10 जना उपभोक्ता बढाइदिन्छ। त्यसैले उपभोक्ता हाम्रो भगवान हुन्। यदि तपाईँको उत्पादन राम्रो छ भने हो, भलै आजको आजै नमिल्ला, प्रयास अथक प्रयास गर्दै जानुहोस्, पाउन सकिन्छ, पाइन्छ। यदि तपाईँहरूलाई पनि अर्ग्यानिक उत्पादन उपभोग गर्न मन छ भने उत्पादनको ग्यारेन्टी म लिन्छु, तपाईँहरू खरिदको ग्यारेन्टी लिनुहोस्। जे चिज जुन चिज जसरी भन्यो म त्यसरी निकालिदिन्छु, अर्ग्यानिक वेमा अथवा नेचुरल वेमा। म त्यति चाहिँ च्यालेन्जिङ गर्छु तपाईँलाई। तर मैले उत्पादन गरेको सामान तपाईँले अर्डर गरेपछि त्यो चाहिँ ल्याइदिनुपर्छ। रेट आपसी समझदारीमा गरौँला, केही आपत्ति भएन। तर लिनु भएन भने त त्यो उत्पादन जिम्मा के अरे अर्डर गरेर मात्र लिनु भएन त म त फर्स्ट पर अर्ग्यानिकमा अलिकति कस्ट हाई नै पर्छ। तर जे चिज भन्नुहुन्छ जसरी भन्नुहुन्छ म त्यसरी नै उत्पादन गरिदिन्छु। बजारको भाउभन्दा अलिकति महँगो त पर्न नै जाने भयो र बजारको निस्केको स्वादभन्दा फरक स्वाद निस्किने थियो, किनकि प्राङ्गारिक हो। अहिले मलखाद सँगसँगै घनजीवामृत, जीवामृत, झोल मल, जसमा तोरी पिनाको उपयोग गरेर, सञ्जीवनी झोल मल उपयोग गरेर म उत्पादन गरिदिन्छु। र खाइ हेर्नुहोस् कस्तो हुन्छ हाम्रो उत्पादन है। तपाईँले योभन्दा अगाडि खानु भएको छ भने धन्यवाद, खानु भएको छैन भने एकचोटि चाख्नुहोस्, सम्पर्क गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्। हामीले त्यही उद्देश्य अनुरूप यो फार्म खोलेका हौँ। काठमाडौँमा राम्रो उत्पादन गरेर, राम्रो उपभोक्ताहरू पहिचान गरेर यो सामानलाई बजारमा पुर्याउने भनेर। यति मात्रै होइन, मैले तपाईँहरूलाई भनेको छु, म कहाँ अकबरे खोर्सानीको उत्पादन छ, अब रायो सागको उत्पादन हुँदैछ छिट्टै, काउली उत्पादन हुँदैछ, ब्रोकाउली उत्पादन हुँदैछ, अब यतापट्टि के अरे काँक्रो छ भक्तपुरे लोकल, त्यसको साथसाथ टमाटर भयो। टमाटर हामीले यसपालि पुससम्म बेच्छौँ होला, माघमा त मैले ग्यारेन्टी पुसको अन्तिम अन्तिमसम्म हामी यो टमाटर बेच्छौँ। त्यसरी हामीले उत्पादन गरिरहेछौँ। तपाईँहरूले हाम्रो उत्पादनलाई पनि किनेर साथ दिनुहुनेछ भन्ने आशा छ। किन्नु पनि भएको छ। हामीले पहिला त यहीँ बेच्थ्यौँ, यसमा चाहिँ केही कालीमाटी पठाएको छौँ, भाउ उठेछ। तर हामी प्राकृतिक रूपमा उत्पादन गरिरहेछौँ। हाम्रो उत्पादन अन्य बजारको भन्दा अथवा अन्य उत्पादन रासायनिक उत्पादनभन्दा अलिकति स्वादमा फरक चाहिँ हुन्छ नै है। हामीले पहिला योभन्दा पहिला पनि भैँसपाटीमा हामीले रायो साग बेच्थ्यौँ। अझ आजभन्दा 1.5-2 वर्ष पहिला क्याप्सिकम बेच्यौँ भक्त के अरे भैँसपाटीमा।
बजारमा भन्दा चम्किलो ठुलो साइज थियो, राम्रो थियो, तर हामीले प्रपर ग्राहक अथवा उपभोक्ता भेट्न सकेनौँ, राम्रो रेट प्राप्त गर्न सकेनौँ त्यो बेलामा। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ, चाहिन्छ अर्ग्यानिक स्वच्छ खान मन लाग्छ भने कमेन्ट गर्नुहोस्, कुरा गर्नुहोस्, म तपाईँहरूलाई लोकेसन दिन्छु, लोकेसन अनुसार आउनुहोला, लिनुहोला, जानुहोला। तपाईँ आउँदा धनियाँ छ, मैले धनियाँ पनि उत्पादन गर्दैछौँ हामी, रायो साग, अकबरे खोर्सानी। अब यसपालि अलिक आइटम कम छ, अर्को वर्ष चाहिँ हामी टनल डिभाइड गरेर लगाउँछौँ, सबै निकाल्छौँ। एउटा सिजनमा पाइने तरकारीहरू सम्भवतः के अरे काँक्रो, फर्सी, बोडी, क्याप्सिकम, सिमी, यसरी लगाउँ लगाउँ 10-12 आइटम लगाउँछौँ र हामी आफै मार्केट अथवा बजार व्यवस्थापन गर्छौँ, अथवा बजार हामी आफै बजारमा बेच्छौँ। सिधै फार्म टु कस्टमर भन्ने अभियान लिएर आउँदैछौँ। हेरौँ कति समयले साथ दिन्छ। तपाईँहरूले पनि हाम्रो उत्पादनलाई रोजाइमा पार्नुहुनेछ भन्ने आशा छ। र उत्पादन गर्ने साथीहरूलाई नि म के भन्छु भने रासायनिक विषादी, रासायनिक मलमा हामी निर्भर रहनुभन्दा पनि जैविक मल, जैविक विषादीमा हामी अगाडि बढौँ। त्यसरी बढ्यो भने अवश्य पनि हामीले आम्दानी अलिकति बढाउन सकिन्छ, उत्पादन बढाउन सकिन्छ, आम्दानी बढाउन सकिन्छ, खर्च लागत घटाउन सकिन्छ। अब अर्को के छ भने अब तपाईँ सम्झिनुहोस्, एउटा ट्रेसर जैविक विषादी नै हो त्यो चाहिँ, एउटा ट्रेसर बजारमा किन्न गयो भने 100 ml को ट्रेसरलाई कति पर्छ तपाईँहरूलाई थाहा छ, 3600 रुपियाँ पर्छ। 3600 भनेको 200 रुपियाँ टमाटर क्रेट हुँदाखेरि कति गर्छ, 18-19 क्रेट त एउटा विषादीले खाइदिन्छ। तर त्यो विषादीको ठाउँमा निम तेल चाहिँ प्रयोग गर्नुहोस्, सञ्जीवनी झोल बनाउनुहोस्, सञ्जीवनी झोलमा निम तेल प्रयोग गर्नुहोस्, बस कायदा सेतो झिङ्गा सिङ्गादेखि लिएर सबै दूर हुन्छ। र सञ्जीवनी झोलमलको मैले धेरै बखान गरेँ, त्यसले पिजिआरको काम गर्छ, फङ्गिसाइडको काम गर्छ, इन्सेक्टिसाइडको काम गर्छ, ह्युमिक एसिडको काम गर्छ। एकचोटि प्रयोग गरी हेर्नुहोस् त बनाएर कस्तो हुन्छ, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, बजारमा किनेको एक पम्पमा 65-70 रुपियाँको एउटा ट्याब्लेट त्योभन्दा फ्रेस देखाउँछ बिरुवा, फ्रेस हेरौँ हेरौँ लाग्ने बनाइदिन्छ। ट्र्यापहरू पनि प्रयोग गर्नु तपाईँले, जसमा रोग किरा मुक्त भयो भने बिरुवा सहज रूपमा अगाडि बढ्न पाउँछ, बढ्न सकिन्छ। रोग किरा भयो भने मैले भनिहालेँ माटोबाट सर्ने कुराहरू, ट्राइकोडर्मा पनि अलिकति प्रयोग गर्नुहोस्, घरमै बनाउनुहोस्, किन्नु पर्दैन, एकचोटि किनेर ल्याउनु, नभए यहाँ स्याम्पल लिन आउनु म पठाइदिन्छु, स्युडोमोनास स्याम्पल लिन आउनुहोस् म पठाइदिन्छु। घरमै ट्राइकोडर्माको सङ्ख्या वृद्धि गर्नुहोस्, स्युडोमोनासको सङ्ख्या वृद्धि गर्नुहोस्, जसमा ओइलाउने रोगहरू, एन्थ्राक्नोजहरू सबै टाइम टु टाइम अपडेट हुनुहोस्, बास। अब हामी के गर्छौँ, बजारको एग्रोभेटकोलाई मात्रै बढी विश्वास गर्छौँ, पैसा जति भन्यो भने तिर्छौँ, ल्याउँछौँ, हाल्छौँ, काम गरेर आउँदैन। मैले योभन्दा अगाडि घटनाक्रम पनि छ, अकबरे लगाउँदाखेरि बजारमा गएर 5-7 हजारको मैले औषधि लिएर आएँ, विषादी लिएर आएँ, माइक्रोन्युट्रियन्ट लिएर आएँ, तर पनि कुनै पनि काम गरेन, पैसा पैसा नाश भयो, यता बिरुवा सबै नाश भयो। त्यतिखेर ओपनमा लगाएको थिएँ। त्यसैले एग्रोभेटको मात्रै कुरालाई विश्वास गर्ने होइन कि आफै सजग भएर आफ्नो उत्पादनलाई बढाउनलाई आफैले भूमिका निर्वाह गरौँ अथवा आफै डाक्टर बनाउँ आफ्नो बिरुवाको, अब आफ्नै बिरुवाको आफैले हेरचाह गरौँ र मलजलको व्यवस्थापन गरौँ। बस उत्पादन भनेको बढ्छै बढ्छ भन्ने म चाहिँ विश्वस्त छु र मैले भन्ने नारा गरेको छु, गाउँको पैसा गाउँमै, देशको पैसा गाउँमा, स्वदेशको पैसा गाउँमा, विदेशको पैसा पनि बिस्तारै गाउँमा फलाउने अथवा गाउँमा ल्याउने वातावरण बनाएर हामी सबैजना किसानहरू अगाडि बढ्ने सोचका साथ आफैले विषादीहरू, मल खादहरू बनाएर प्रयोग गर्ने वातावरण सिर्जना गरेर देशलाई कृषिमा पनि फड्को मार्दै अग्रणी कृषिबाटै अग्रणी रोल अथवा भूमिका खेल्दै हामी सबैजना किसानहरू हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। भन्दै मेरो यो छोटो भिडियो यहाँ समाप्त गरेँ। जय देश, जय कृषि, जय किसान, जय कृषक, जय उत्पादक, जय नेपाल।